विदेशमा बस्ने नेपालीहरूलाई भोट दिन पाउने अधिकारको जुन कुरा गरिरहेको छ नि, हामी बढाइरहेको छौँ भन्छ होइन, यो पनि बन्डीवाला छैन क्या। त्यसको लागि पनि त संविधान संशोधन हुनै पर्यो होइन।
अनि त्यो संविधान संशोधन गर्न मिल्ने भए यो अर्को किन नमिल्ने भन्ने तपाईँको प्रश्न।
अहिलेको सरकारले यो संविधानको कुरै नगर्दा राम्रो के। अहिलेको सरकारले संविधान अनुसार बनाएन नि त। त्यसो भए त केपी ओलीले राजीनामा दिएपछि त शेरबहादुर देउवा आउनुपर्ने होला नि त। उनीहरूको लिखित सहमति त त्यो थियो भने मतलब अब के शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने त अब नियमअनुसार। मलाई एकदमै त्यो अझ रिस उठिरहेको त के छ भने जेनजी आन्दोलन जब सिद्धियो नि 24 गते, 23 र 24 गतेपछि हामी यो अफिसियल जेनजी भनेर मिटिङ गर्न जाने छ नि, तिनीहरूलाई चाहिँ समाउनु पर्ने बेला भइरहेछ क्या। तिनीहरूको हरकतले गर्दाखेरि यो भइरहेछ। तिनीहरूले केही न केही पछाडिबाट खाइसकेका छन् कि यिनीहरूले।
भनेपछि जुन हर्क साम्पाङ धरानको मेयर हर्क साम्पाङज्यूले जुन कुरो गर्नुभएको थियो नि, यो सरकार चाहिँ भारतबाट सञ्चालित छ भनेर भनिरहेको थियो,
यो कताबाट सञ्चालित छ, के सञ्चालित छ त्यो म जान्न। यहाँ एउटा कुरो जुन जोगी आए पनि कानै चिरायो भने जस्तो भयो होइन।
तर उस्तै देखियो नि त।